सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी फेरि स्वागत गर्न चाहन्छौँ। आजको यस भिडियोमा हामीले अन्तर्राष्ट्रिय समाचारलाई हामीले विश्लेषण गर्न गइरहेका छौँ। विशेष गरी अहिले इजरायल र लेबनानमा रहेका हिजबुल्लाह बीच जुन किसिमको द्वन्द्व अहिले चर्किएको छ, लडाइँ चर्किएको छ र त्यो लडाइँले एउटा नयाँ रूप लिइरहेको समाचारहरू अन्तर्राष्ट्रिय समाचारहरूमा चाहिँ अहिले एकदम छ्यापछ्याप्ती भइरहेको छ। र विशेष गरी यो किन पनि यो समाचार बढी फैलिरहेको छ भन्दाखेरि हिजबुल्लाहले प्रयोग गर्ने पेजर चाहिँ इजरायलले एकैपटक विस्फोट गराएर धेरै मान्छेको मृत्यु भएको, 12 जनाभन्दा बढी मान्छेको मृत्यु भएको र हजारौँ सयौँ मान्छेहरू चाहिँ घाइते भएको समाचारहरू आइरहेका छन्। र लेबनानको राजधानी जुन किसिमको बेरुतमा पेजर बम आक्रमण परेर मृत्यु भएकाहरू जुन शोक भेला भएका मानिसहरूलाई फेरि अर्को विस्फोटन भएपछि पुरो त्यो लेबनान, सिरिया जहाँ छ त्यो एरिया सबै एउटा त्रसादीको माहौल मात्रै बनाएन र यो विश्वमा एउटा नयाँ ढङ्गबाट कुन तरिकाले चाहिँ यो एउटा मोबाइलहरू हैन, वकेटोकेहरू अनि यो पेजर बमहरू चाहिँ, पेजरहरू चाहिँ बमको रूपमा कसरी त्यो प्रयोग गरियो, कुन तरिकाले त्यो विस्फोट भयो भन्ने एउटा संसारभरि नै सनसनी फैलिएको छ। र एउटा युद्धको नयाँ किसिमको आयाममा कसरी यो साइबर एट्याकहरू भनौँ न, जुन किसिमले यो चाहिँ हतियार बम हान्ने, गोली हानाहान भएको लडाइँ त सुनिएको हो, तर यो खाले जुन किसिमको लडाइँ भएको छ अनि यो विस्फोटनको समयमा चाहिँ जति कैद गरिएका भिडियोहरूमा चाहिँ राजधानीको दक्षिणमा पर्ने दाहिया सहरमा शोकमा भेला भएका मानिसहरू हैन, जमिनमा पल्टिरहेका, चिच्याउँदै गरेको, भाग्दै गरेको जुन दृश्यहरू चाहिँ विभिन्न मिडिया सञ्चार माध्यमहरूमा चाहिँ आइरहेका छन्। र दोस्रो चरणको विस्फोटनको आवाजको प्रतिध्वनि चाहिँ गल्ली गल्लीसम्म फैलँदा वरपरका क्षेत्रमा मानिसहरूमा कोलाहल भएको र त्यहाँ प्रार्थना गरिरहेका मानिसहरू पनि रोकिरहेका र जम्मा भएका मानिसहरू पनि एक अर्कालाई हेर्न थालेर के भइरहेको भन्ने त्यहाँ चाहिँ अनुमान भ्याउ पनि नपाएको जस्तो देखिए भन्ने विभिन्न रिपोर्टरहरू हैन समाचारहरूमा चाहिँ त्यो समाचार प्रवाह भइरहेको छ। र यो दोस्रो चाहिँ नि लहरको हैन वाकीटोकी प्रयोग भएका विवरण आएपछि कुनै पनि विद्युतीय उपकरण सुरक्षित नभएको हो कि भनेर चाहिँ अब चिन्ता सुरु भएको छ। त्यसपछि हिजबुल्ला समर्थकहरूले बीबीसीका टोलीलाई मोबाइल फोन, क्यामेरा प्रयोग गर्नबाट बारम्बार के गरेका थिए, रोकेका थिए। र बीबीसीका यो कार्यक्रमलाई उत्पादकलाई उनकी साथीले आफ्नो फोन पनि विस्फोटन हुने चिन्ताको कारण आफूले अन्तर्राष्ट्रिय सिम कार्ड बोक्न थालेको सन्देश पठाएको कुरा पनि बीबीसी समाचारहरूले पनि यहाँ बताएको कुराहरू हामी देख्दछौँ। र यहाँ अचम्मै किसिमको छ हैन। र विशेष गरी विस्फोटन जुन तरिकाले वाकी टोकी पनि विस्फोटन भएको छ हैन त्यहाँ, अनि पेजर अनि सबै कुराहरू त्यहाँ विस्फोटन भएका छन्। अनि कति हल्ला यहाँसम्म कि त्यहाँ चाहिँ तपाईँको त्यो माथिको त्यो सोलर प्यानलदेखि लिएर त्यहाँ मोबाइलदेखि लिएर टिभी अथवा जे जे उपकरणहरू छन्, इलेक्ट्रोनिक डिभाइसेसहरू, ती सबै विस्फोटन हुने भन्ने हल्ला चाहिँ त्यहाँ चलेको हामी देख्दछौँ र सुनिरहेका छौँ। र राजधानी बेरुतको दक्षिणी भेगमा पर्ने क्षेत्रमा पर्ने उपनगरहरूको बेका उपत्यका र दक्षिण लेबनानमा सशस्त्र समूह हिजबुल्लाहले प्रयोग गरेका वाकीटोकीहरू चाहिँ के गरे, पड्किएका थिए र ती हिजबुल्लाको बलियो पकड भएका क्षेत्रहरू हुन् भन्छ त्यहाँ, जहाँ त्यो ओकीटोकीहरू पनि पड्किए। अनि त्यहाँ विस्फोटनहरू चाहिँ मङ्गलबारको पेजर विस्फोटनमा ज्यान गुमाउनेहरूको अन्तिम संस्कार भइरहँदा पनि त्यो चाहिँ भएको थियो त्यहाँ। त्यसकारण यहाँनिर ओकीटोकी पनि विस्फोटन भएको छ हैन, त्यहाँनिर चाहिँ पेजर पनि विस्फोटन भएको छ। अनि यो चाहिँ नयाँ ढङ्गको एउटा लडाइँ है, चाहिँ भएको कुराहरू हामी देख्दछौँ। र यहाँ चाहिँ झनै 13 जना लडाकुहरू, हिजबुल्लाको लडाकुहरू चाहिँ मारिएको समाचारहरू छ। र जसमा 16 वर्षीय एकजना बालिका पनि परेको छ, बालक पनि परेका छन्। र त्यहाँ धेरै ठाउँहरूमा चाहिँ भनौँ न मानिसहरू चाहिँ घाइते भएका छन्। अनि उक्त समूहले सीमा के भन्छ यो त्यहाँनिर इजरायली फौज र इजरायल अधीनस्थ गोलान हाइट्समा इजरायली निशानामा रकेट प्रहार गरेको, उता हिजबुल्लाले पनि रकेटहरू प्रहार गरेको कुराहरू छ, समाचारहरू त्यहाँ थियो। र इजरायली सेनाले बुधबार लेबनानबाट 30वटा त्यस्ता प्रहार हुँदा आगो लागे पनि केही हताहत नभएको जनाएको छ। र एकदम भयानक किसिमको चाहिँ नयाँ सिराबाट यो युद्ध लडाइँ चलेको कुरा चाहिँ हामी यहाँ देख्दछौँ। र खासमा लेबनान र सिरियाका केही ठाउँहरूमा मङ्गलबार अपराह्न हिजबुल्ला समूहका सदस्यहरूले चाहिँ बोकेका हजारौँ पेजरहरू एकसाथ विस्फोट हुँदा कम्तीमा के भयो त 12 जनाभन्दा बढीको मृत्यु भएको छ भनेर लगभग 3000 भन्दा बढी घाइते भएका छन्। र यो मृत्यु हुनेको सङ्ख्या र घाइते हुनेको सङ्ख्या दिनदिनै बढिरहेको छ हैन। त्यो ठाउँ ठाउँमै, कोठा कोठामै, ठाउँ ठाउँमा, गाडीमा, अफिसमा, जहाँसुकै त्यो पड्केको स्थिति छ। त्यसले आकलन हुन अझै बाँकी छ। र अहिलेसम्म सो घटनाको कसै पनि जिम्मेवारी लिएको छैन भन्छ। तर हिजबुल्लाले चाहिँ इजरायललाई के गरेको छ, दोष लगाउँदै यसको बदला लिने पनि उसले बाचा लिएको छ। र इजरायलले यो घटनाबारे आधिकारिक रूपमा केही पनि बोलेको छैन, तर पनि यो आक्रमण इजरायलले नै गरेको हो भनेर चाहिँ विश्लेषण गरिएको छ। र देश बाहिर आफूले गर्ने खुफिया कारबाही र हत्याबारे इजरायल अरू बेला पनि केही पनि बोल्दैन र बोलेको छैन। र हिजबुल्लाका नेता हसन नसरल्लाहले गत फेब्रुअरीमा समूहका सदस्यहरूलाई इजरायलले उनीहरूको गतिविधि ट्र्याक गर्न र लक्षित आक्रमण गर्न मोबाइल फोन प्रयोग गर्न सक्ने भनेर मोबाइल नबोक्न के गरेका थिए, आदेश दिएका थिए। र धेरै पहिले पनि पेजर प्रयोग गर्ने गरेको हिजबुल्लाले त्यसपछि आफ्नो सदस्यलाई करिब 3000 नयाँ पेजर बाँडेको हुन सक्ने त्यहाँ विभिन्न मिडिया सञ्चार माध्यमहरूले चाहिँ अनुमान गरेका छन् र यो समाचारहरू दिइरहेका छन्। र मङ्गलबार अपराह्न जुन समयमा त्यो घटना घटेको छ, समय करिब 3:30 मा लगभग एकैपटक हिजबुल्ला सदस्यहरूले बोकेका ती पेजरहरू विस्फोट भएका थिए। र पेजर सुरुवालको गोजीमा बोकेको, खुट्टा र जाङमा, हातमा बोक्नेको हातमा र हेर्नलाई आँखा छेउ पुर्याएको अनुहारमा चोटपटक लागेको छ र उनीहरूको परिवार सदस्यलाई पनि क्षति भएको छ हैन। त्यो जो जो नजिक छ त्यो नजिक हुने सबै अरूलाई पनि क्षति पुगेको छ। र हातमा बोक्दा बोक्दै हातको औँला पनि चुडेको, कतिले हातै औँला गुमाएको, कतिले यसो मेसेज पढ्नको निम्ति त्यो आँखा हेर्दाखेरि त्यो आँखै गुमेको अथवा खुट्टै गुमेको, धेरै चाहिँ त्यस्तो किसिमको समस्या त्यहाँ भयो त्यो पड्किँदाखेरि। र विस्फोट भएका बेला ती पेजर बोक्ने कति मानिसहरू सार्वजनिक ठाउँमा भएकोले छेउछाउको धेरै सर्वसाधारण पनि घटनामा हताहत भएका छन् हैन। र हिजबुल्लाले कम्तीमा चाहिँ त्यहाँ लगभग अब 13 जनाभन्दा बढी आजको मितिसम्म चाहिँ मृत्यु भएको समाचारहरू आइरहेका छन्। तर त्यो दर बढ्ने क्रम अझै जारी हुन सक्छ र धेरै मान्छेहरू घाइते छन्, किनकि घाइते भएको मान्छेहरू धेरैजना सिकिस्त घाइते भएको हुनाले मृत्युको सङ्ख्या चाहिँ अझै बढ्न सक्ने अनुमान गरिएको छ। र सिरियामा राष्ट्रपति बशर अल असदको पनि लडिरहेका हिजबुल्ला लडाकु र इरानद्वारा चलाइने अरू समूहले हिजबुल्लासँग समन्वय गर्नका लागि ती पेजर प्रयोग गर्ने अरू पनि सो आक्रमणमा परेका छन्। र लेबनानका लागि इरानी राजदूत मोस्ताबा अमनी पनि विस्फोटको कारण घाइते भएका छन्। आफूले पेजर बोकेको कारण नभएर पेजर बोक्नेको नजिक भएको कारण उनी घाइते भएको इरानी दूतावासले जनाएको छ। उनी आफैले बोकेको भए पनि धेरैले आतङ्ककारी भन्ने हिजबुल्ला समूहले आन्तरिक सञ्चारको लागि प्रयोग गर्ने पेजर बोकेको स्वीकार्न अप्ठ्यारो हुन सक्छ भन्ने कुराहरू छ। त्यसकारण यो हिजबुल्लालाई सपोर्ट गर्नको निम्ति उता सिरिया, विशेष इरानले चाहिँ यिनलाई सपोर्ट गरिरहेको छ र इरानको सहायताद्वारा चाहिँ इजरायललाई चाहिँ यिनीहरूले एट्याक गरिरहेको छ। र सिमाना नजोडे पनि इजरायललाई घेराबन्दीमा पार्न इरानले छिमेकमा विभिन्न समूहहरू परिचालन गरिरहेको छ।
र लेबनानमा हिजबुल्ला, गाजामा हमास, यमनमा हुथी र इराकका विभिन्न समूहलाई हतियार र सैन्य तालिम दिएर इजरायलमाथि आक्रमण गराउने काम चाहिँ इरानले गर्दै आइरहेको छ। र त्यसैले लेबनानको लागि इरानी राजदूतको नजिकै हिजबुल्ला सदस्य हुनु सामान्य कुरा हो भनेर विश्लेषण गरिएको छ। र हिजबुल्ला समूहले आन्तरिक सञ्चारको लागि प्रयोग गर्ने त्यति धेरै पेजर इजरायललाई कसरी एकसाथ विस्फोट गराए त भन्ने चाहिँ विभिन्न विश्लेषणहरू बनाएका छन्। र मोबाइल फोन प्रयोगमा आउनुभन्दा पहिले धेरैले आफ्नो कार्यालयको वा अरू कुनै समूहका सीमित व्यक्तिहरूबीच अक्षर टेक्स्ट मार्फत सम्पर्क गर्न पेजरको प्रयोग गर्थे। पहिले हामीले पनि त्यो पेजर प्रयोग गरेको हो मोबाइल आउनुभन्दा अगाडि। मोबाइल आइसकेपछि चाहिँ पेजर नेपालबाट पनि आउट भएको हो, हैन। मोबाइल नेटवर्क नचल्ने कक्ष वा ठाउँमा पनि पेजर चल्ने भएकोले अहिले पनि अमेरिकामा धेरै अस्पतालका चिकित्सक र नर्सहरूले एक अर्काको सम्पर्क गर्ने पेजरको प्रयोग गर्छन् भनेर यहाँ समाचारहरूमा त्यो विश्लेषण आइरहेको छ। र विभिन्न आतङ्ककारी संस्थाहरूले पनि आफूलाई ट्र्याक गर्न नसकोस् भनेर युद्ध भएको क्षेत्रमा मानवीय सहायता गर्ने काममा संस्थाहरूले विभिन्न पेजरहरू प्रयोग गर्छ भनेर भनिएको छ है त। र पेजरमा क्यामेरा, माइक्रोफोन र ट्र्याकिङ गर्ने GPS नहुने भएकोले यसलाई ट्र्याक गर्न धेरै गाह्रो हुन्छ र यसमा इन्टरनेट पनि प्रयोग नहुने भएकोले ह्याक गर्न पनि धेरै गाह्रो मानिन्छ। र मोसाद भनेको चाहिँ इजरायलको खुफी एजेन्सिया, जो चाहिँ इन्टेलिजेन्स एउटा एजेन्सी हो र यो गुप्तचर विभाग, र विगतमा पनि आफ्ना शत्रुहरूलाई प्रविधिको प्रयोग गरेर हत्या गरेकोले उसले हिजबुल्लाको पेजर पनि ह्याक गर्न गरेको हुनसक्छ भन्ने अनुमानहरू गरिएको छ। र सन् 1996मा इन्जिनियर उपनामले चिनिने हमासको बम बनाउने विशेषज्ञता याया आयासलाई टेलिफोन उठाउँदा सो टेलिफोनमा लुकाएर राखेको बम विस्फोट गराएर मोसादले मारेको थियो भनेर यहाँ छ। त्यो हिस्ट्रीहरू पनि छ, इतिहासहरू, हैन। र विभिन्न देशमा आफ्ना धेरै शत्रुहरूलाई मारेको मोसादको लागि प्रविधि प्रयोग गरेको सबैभन्दा सफल घटना इरानी आणविक भट्टीमा सन् 2010मा गरिएको साइबर हमला मानिन्छ। अमेरिकासँग मिलेर इजरायलले बनाएको स्टक्सनेट भाइरस प्रयोग गरेर इरानी कम्प्युटरहरू ह्याक गरी आणविक भट्टीमा लगभग 1000 सेन्ट्रिफ्युजलाई अनियन्त्रित रूपमा घुमाएर नष्ट गरेको थियो भन्छ। र जे पनि गर्न सक्ने, जसरी पनि शत्रुको सफाया गर्न सक्ने यस्तो डरलाग्दो छवि बनाएको मोसादको साख सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमा गरेको आक्रमणको कारणले खसिएको थियो। र यो आक्रमणमा नेपालका पनि 10 जना र केही विदेशी साथै 1200 इजरायलीहरूको ज्यान गएको थियो। किनभने त्यति बेला त्यो इजरायलमाथि प्यालेस्टाइन हमासले जुन एट्याक गरेको थियो, त्यहीँबाट चाहिँ प्यालेस्टाइनमाथि चाहिँ इजरायलले पनि एट्याक गरेर पुरै अब 41-42 हजार जना मान्छेहरूको मृत्यु मरिसकेका छन् त्यहाँ, हैन। र सो यहाँ थुप्रै त्यो ऐतिहासिक कुराहरू छन् र के के घटना घटे, यो मोसादले के कुरामा सफल भए, के कुरामा असफल भए भन्ने कुराहरू विभिन्न सञ्चार माध्यमहरूले चाहिँ यो प्रयोग गरेका छन्। र यहाँनिर एउटा पेजर विस्फोटक पदार्थ लुकाएकोले चाहिँ इजरायलले पहिलेदेखि अरू के के योजना बनाएर बसेको छ, के के गर्न सक्छ भनेर हिजबुल्लालाई झन् धेरै डर हुनेछ। त्यसैले यो घटनाको कारण इजरायल र हिजबुल्ला बीच चाहिँ के हुन्छ, युद्ध नहुने, बरु झन् डराएको हिजबुल्लाले दैनिक गरिरहेको हमला पनि केही कम गर्ने सम्भावना पनि रहन्छ भनेर एउटा छ। तर त्यहाँ धेरै अब हिजबुल्लाले थुप्रै किसिमको हतियारहरू, उसको आफ्नो कमान्डरहरू, आफ्नो लडाकुहरू गुमाइराखेको छ नि त। हुन त अब के छ, अब लडाइँ गरेपछि अब त्यो लडाइँको बदला लडाइँ हुन्छ, प्रेम दियो भने प्रेम हुने हो, अब लडाइँ झगडा गऱ्यो भने लडाइँ झगडा नै हुने हो। सो आशा गरौँ अब रुस युक्रेनको युद्ध पनि अहिलेसम्म चलिरहेको छ। अनि त्यसै गरी इजरायल र लेबनान, के अरे हिजबुल्ला, त्यसै हमास, प्यालेस्टाइन, विभिन्न त्यो देशहरूसँग त्यो लडाइँ चलिरहेकै छ। र विशेष गरी अब त्यहाँ इरान लगायत अरू राष्ट्र देशहरूले चाहिँ त्यहाँ इजरायलमाथि आक्रमण गराउनको निम्ति विभिन्न रणनीतिका साथ सपोर्ट गर्दै आइरहेको भन्ने कुराहरू पनि छन्। तर यस युद्धले आखिरी मान्छेको ज्यान जाने हो, धनजनको क्षति हुने हो र विश्वमा अशान्ति फैलिने हो। र आशा गरौँ र प्रार्थना गरौँ कि यो लडाइँहरू अन्त गएर मानव देश देशमा मानव शान्ति, अमन चयन भएको होस्। आज यति नै, यो अन्तर्राष्ट्रिय समाचारको विश्लेषण यतिमै राख्न चाहन्छु। फेरि अर्को भिडियोमा हामी अरू नै विषय लिएर तपाईँहरूको बिचमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।